धेरैपल्ट लालसा पूरा नहुँदै गर्दा हामीलाई लाग्छ मेरो प्रार्थना सुनाइ भएन। परमेश्वरले तपाईँलाई कति राम्रो फ्यामिली दिनुभएको छ, तपाईँलाई कति वास्ता गर्ने, आदर गर्ने, कति तपाईँलाई माया गर्ने फ्यामिली दिनुभएको छ, तर तपाईँ त्यो फ्यामिली छोडिकन बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली आशिषमय दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको प्रेम र उहाँको अनुग्रहले हामीलाई सबै कुरामा भर्नुभयो र हाम्रो हरेक परिस्थितिमा उहाँले हामीलाई आशिष गर्नुभयो। अनि आजको दिनमा दाउदले परमेश्वरलाई गर्दै गरेको महान प्रेम अनि दाउदलाई परमेश्वरले उठाउनु भएको शक्तिशाली अवस्थाहरूबाट हामी केही कुराहरूलाई सिक्नेछौँ। मेरो प्रिय मित्र, जसरी दाउदलाई परमेश्वरले प्रेम गर्नुभयो, परमेश्वरले तपाईलाई पनि त्यसरी नै प्रेम गर्नुहुन्छ। परमप्रभुले तपाईलाई यसै हेरी छोड्नुहुन्न, परमेश्वरले तपाईलाई यसै रद्द हुन अथवा बिग्रिनलाई, नासिनलाई दिनुहुन्न। तपाईलाई मृत्युको मुखबाट बचाउनको निम्ति परमप्रभु स्वर्गबाट यस संसारमा आउनुभयो अनि उहाँले तपाई र मेरो निम्ति नि केही मूल्य रुपैयाँ र पैसा चुकाउनु भएको होइन मेरो प्रिय मित्र, तर उहाँले तपाईको निम्ति भनिकन आफ्नो प्राणलाई बलि गर्नुभयो। यति महान र सामर्थ्य परमेश्वर। हेर्नुहोस् है मेरो प्रिय मित्र, संसारको हाम्रो आफ्नो मानिसहरूले आफूसँग भएका सबै कुरा अर्पण गर्न सक्नुहुन्छ, तर आफ्नो प्राण अर्पण गर्न सक्नुहुन्न। तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरले नि तपाईको निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुभयो। अनि उहाँले भन्नुभयो, हे मेरो छोरा अनि मेरो छोरी, हेर त मैले तिम्रो लागि भनिकन आफूले आफूलाई अर्पण गरेको छु। कलवरीको क्रुसमा सहनुभएको त्यो बलिदान, उहाँले भोग्नुभएको त्यो दुःख र कष्ट, उहाँको शरीरमा छिराइएको त्यो भाला, त्यो कोर्राको चोट, त्यो किल्ला र त्यो काँटीहरूलाई हामी स्मरण गर्न सक्छौँ। तपाईँ भन्न सक्नुहुन्छ मेरो प्रिय मित्र, मेरो परमेश्वरले मलाई प्रेम गर्नुहुन्न, मेरो परमेश्वरले मलाई वास्ता गर्नुहुन्न, मेरो परमेश्वरले मेरो प्रार्थनालाई सुन्नु भएन, मेरो परमेश्वरले मलाई हेर्नु भएन। मेरो प्रिय मित्र, हामीलाई नि यो कुरा बोल्नलाई अप्ठ्यारो लाग्छ, किनभने मेरो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, मेरो परमेश्वरले मलाई आशिष गर्नुहुन्छ, मेरो परमेश्वरले मेरो भलो गर्नुहुन्छ। किनभने म नजन्मिँदै गर्दा मेरो पाप र मेरो अधर्महरू मसँग आउनुभन्दा अगाडि नै मेरो परमेश्वरले मेरो निम्ति आफूले आफूलाई बलि गर्नुभयो। यति ठुलो महान र सामर्थ्य परमेश्वरले के तपाईँको प्रार्थना सुन्नुहुन्न? के उहाँले तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्न? दिनुहुन्छ नि मेरो प्रिय मित्र। तर केही समय ढिलाइ भएको, केही परिस्थितिमा गाह्रो परेको, कति मेरो छोराले मलाई प्रेम गर्छ, कति मेरो छोरीले मलाई प्रेम गर्छ, त्यही नै परमप्रभुले हेर्न खोज्नु भएको। आजको दिन भजन संग्रह 23 अध्यायको 1 पदले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। जब दाउदले परमेश्वरलाई प्रेम गर्नुभयो, दाउदको जीवनमा जब उनी कष्ट, अभाव, खाँचो, अप्ठ्यारो परिस्थितिहरूबाट दिन रातको आँसु बगाइहरूबाट जानुभयो, अनि उहाँले यो गीतलाई गाउँदै हुनुहुन्थ्यो, यो भजनलाई आफ्नो ओठद्वारा निकालिकन परमप्रभुको प्रशंसा गर्दै हुनुहुन्थ्यो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। मेरो प्रिय मित्र, के दाउदसँग यो प्रशस्त भएको बेलामा उनले गीत लेखे? होइन मेरो प्रिय मित्र, दाउद खाँचोमा हुँदै गर्दा, दाउद शत्रुदेखि भाग्दै गर्दा, आफ्नो परिस्थितिहरूमा लड्दै गर्दा दाउदले परमप्रभुको बीचमा परमप्रभुसँग रहेर यो भजनलाई लेखेका छन्। अनि आजको दिन नि मेरो प्रिय मित्र, तपाईँको निम्ति कलवरीको क्रुसमा मर्नलाई तयार हुने परमेश्वरको अघिल्तिर गएर तपाईँ यसो कहिले नभन्नुहोस्, परमप्रभु तपाईँले मेरो प्रार्थनालाई सुन्नु भएन, परमप्रभु तपाईँले मेरो दुःखलाई देख्नु भएन, परमप्रभु तपाईँले मलाई आशिष दिनु भएन, कहिले यसो नभन्नुहोस्। तपाईँको प्रार्थनालाई सुन्ने परमेश्वर उहाँ हुनुहुन्छ, सुन्नुहुन्छ र तपाईँलाई उत्तर दिनु नै हुन्छ। तर तपाईँ कति धेरै उहाँसँग विश्वासयोग्य हुनुहुन्छ, कति धेरै तपाईँ उहाँसँग लगनशील हुनुहुन्छ, यो चाहिँ सबैभन्दा मुख्य कुराहरू हो। किनभने शैतान पछिल्तिर बसिकन तपाईँलाई यही उक्स्याउँछ, तेरो प्रार्थना सुनाइ हुँदैन, तेरो जीवनमा आशिष आउँदैन, अब तँ मृत्युमा परिस्, अब तँ हारिस्, अब यही ऋणले तँलाई नाश गर्छ, यही परिस्थितिले तँलाई सिद्धाउँछ, यसै परिस्थितिले तेरो जीवनमा भत्ताभुङ्ग तुल्याउँछ। शैतानले यही कुरा बोल्छ। तर परमप्रभु यस्तो बोल्न दिनुहुन्न मेरो प्रिय मित्र। परमेश्वरले तपाईँको जीवनमा यसो हुन दिनुहुन्न। किन त भन्दा भजन संग्रह 23:1 भन्छ, परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, परमप्रभुले तपाईँलाई कुनै कुराको अभाव भएर जान दिनुहुन्न। यो बाइबलको प्रतिज्ञा हो मेरो प्रिय मित्र। जब दाउदले यो कुरालाई बोल्दै गर्दा के दाउदको जीवनमा दाउदले घोषणा गर्दै गरेको कुराले के दाउदको जीवनमा आशिष ल्याएन? मेरो प्रिय मित्र, एकचोटि विचार गरेर हेर्नुहोस् त, दाउदलाई केही कुराको अभाव कहिले भएन, दाउदलाई केही कुराको खाँचो कहिले भएन। अनि दाउदलाई गोठालो गर्ने संसारको मानिस, संसारको राजा होइन, को हुनुहुन्थ्यो? स्वयं परमप्रभु हुनुहुन्थ्यो। अनि आजको दिनमा नि मेरो प्रिय मित्र, यदि तपाईँ परमप्रभुसँग हुनुहुन्छ भने तपाईँको अर्जबिन्ती सुनिन्छ, तपाईँको पुकारा सुनिन्छ, तपाईँको प्रार्थनाको उत्तर आउँछ अनि तपाईँ आशिषमा जानुहुनेछ।
भजन संग्रह 28:9 भन्नुहुन्छ, तपाईको प्रजालाई बचाउनुहोस्, तपाईको आफ्नै वंशलाई आशिष दिनुहोस्, तिनीहरूको गोठालो बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, जब परमप्रभुको राज्यमा कोही जान्छ, जब परमप्रभुको उपस्थितिमा कसैले आफूले आफूलाई अर्पण गर्छ भनेदेखि उसलाई बचाउनुहुने, उसलाई सम्हाल्नुहुने अनि उसलाई आशिष गर्नुहुने अरू कोही होइन मेरो प्रिय मित्र, स्वयं परमप्रभु हुनुहुन्छ। जब परमप्रभु तपाईँको जीवनमा, जब परमप्रभु मेरो जीवनमा आउनुहुन्छ, उहाँले हामीलाई सबै कुरामा विजय दिनुहुन्छ, सबै कुरामा आशिष तुल्याउनुहुन्छ र उहाँले आफ्नो महिमा तपाईँ र म भित्र प्रकट गर्नुहुन्छ। त्यसकारण हामीले यो कहिले पनि नभनौँ, परमप्रभुले मलाई सुन्नु भएन, परमेश्वरले मलाई देख्नु भएन, परमेश्वरले मलाई हेर्नु भएन। मेरो प्रिय मित्र, यहीद्वारा नै हाम्रो जीवनमा शैतानले काम गर्ने मौका पाउँछ। यसैद्वारा नै शैतानले तपाईँ र मेरो जीवनमा नि नकारात्मक कुराहरूलाई बोलिदिन्छ। हामी संसारमै पनि त देख्छौँ नि, संसारमै पनि सुन्छौँ, डिप्रेसन कसलाई हुन्छ? जसले नकारात्मक कुराहरू बढी विचार गर्छ, नकारात्मकताको जीवन उसले जिउँछ। उसले के भन्छ? मलाई भएन, मलाई पुगेन, मेरोमै नराम्रो, मलाई नै खराब इच्छा, मेरै जीवनमा अभाव हुनुपर्ने, म नै बिमारी हुनुपर्ने, म नै दुःखमा जानुपर्ने। जब उसले त्यो बोल्दै गरेको हुन्छ नि, संसारमा भएको सबै दुःख उसको जीवनमा आएको उसले अनुभव गर्छ। अनि उसँग भएको खुसीलाई उसले कहिले पनि यादै गर्दैन, किनभने उसलाई लाग्दैन कि ममा खुसी पनि छ, ममा शान्ति पनि छ, ममा भरिपुरी पनि छ। उसलाई कहिले पनि लाग्दैन। तपाईँलाई थाहा छ, उसँग ब्याङ्कमा करोडौँ रुपियाँ होस्, उसको घर विभिन्न ठुलो होस्, उसको परिवारमा उसलाई यति धेरै हेर्ने मानिस होस्, तर जब मानिस डिप्रेसनमा फस्छ उसलाई के लाग्छ? मलाई कसैले वास्ता गर्दैन, मसँग केही छैन, मेरो सबै कुरा सिद्धियो। अनि कहाँ के हुँदै गरेको? यो चाहिँ नकारात्मक सोचले व्यक्तिको जीवनमा प्रभाव पार्दै गरेको। अनि आजको दिन परमप्रभुले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ मेरो प्रिय मित्र। परमेश्वरले तपाईँलाई देख्नु भएको छ। यति हो मेरो प्रिय मित्र, केही समय तपाईँले धैर्य धर्नुपर्छ, केही समय तपाईँले उहाँको प्रतीक्षा गर्नुपर्छ। जब तपाईँ उहाँको प्रतीक्षा गर्नुहुन्छ, उहाँले नै तपाईँलाई डोर्याउनुहुन्छ। किन तपाईँलाई थाहा छ? यूहन्नाको पुस्तक 10 अध्यायको 11 पदले यसरी भन्छ, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राणलाई अर्पण गर्छ। परमप्रभु असल गोठालो हुनुहुन्छ मेरो प्रिय मित्र। म त्यो असल गोठालो होइन, तपाईँ त्यो असल गोठालो बन्न सक्नुहुन्न, किनभने हामीले जसलाई जतिसुकै नै प्रेम गरे तापनि तपाईँ कसैको निम्ति आफ्नो प्राण अर्पण गर्न सक्नुहुन्न। म कसैको निम्ति आफ्नो प्राण अर्पण गर्न सक्दिनँ, तर मेरो परमेश्वर तपाईँको परमेश्वर, जसले तपाईँको र मेरो निम्ति गरिकन प्रतिज्ञाको वचन घोषणा गरेर लिखित रूपमा उहाँले लेखेर जानुभयो, म असल गोठालो हुँ अनि म आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राणलाई अर्पण गर्छु। अनि उहाँले लेखेर मात्रै जानु भएन, सो कुरालाई गरेर मानिसहरूलाई देखाएर प्रमाणित गरेर उहाँ संसारबाट बिदा हुनुभयो। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँ कसरी भन्न सक्नुहुन्छ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्न? उहाँले तपाईँको निम्ति आफ्नो प्राण त अर्पण गर्नुभयो भने अब तपाईँलाई प्रेम गर्नुहुन्न, तपाईँको खाँचो उहाँले भर्नुहुन्न, तपाईँको आवश्यकता उहाँले पुरा गर्नुहुन्न। तर एकचोटि विचार गर्नुहोस् त, तपाईँको आवश्यकता चाहिँ के हो? तपाईँको खाँचो चाहिँ के हो? धेरैपल्ट मानिसहरूको नि आवश्यकता, खाँचो र अभाव भन्नुभन्दा पनि मानिसहरूको लालसा बढी हुन्छ। है, मसँग 2 तलाको घर छ, मलाई के चाहियो? अझै 4 तलाको चाहियो, 6 तलाको चाहियो, 10 तलाको चाहियो। मसँग राम्रो गाडी छ, मलाई अझै राम्रो अहिलेको हाई स्ट्यान्डर्ड गाडी चाहियो। मेरो प्रिय मित्र, त्यो त लालसा हो नि त। अनि धेरैपल्ट लालसा पुरा नहुँदै गर्दा हामीलाई लाग्छ मेरो प्रार्थना सुनाइ भएन। परमेश्वरले तपाईँलाई कति राम्रो फ्यामिली दिनुभएको छ, तपाईँलाई कति वास्ता गर्ने, आदर गर्ने, कति तपाईँलाई माया गर्ने फ्यामिली दिनुभएको छ, तर तपाईँ त्यो फ्यामिली छोडिकन तपाईँ संसारको व्यभिचारी स्त्रीहरूसँग, व्यभिचारी पुरुषहरूसँग तपाईँ फस्नु भएको छ। अनि तपाईँ भन्नुहुन्छ मेरो प्रार्थना सुनाइ भएन। मेरो प्रिय मित्र, तपाईँको प्रार्थना सुनाइ नभएको हो र तपाईँले परमप्रभुलाई इन्कार गरेको होइन र? एकचोटि आफूले आफूलाई विचार गर्नुहोस् त, कि परमेश्वरले दिनुभएको कुरामा तपाईँ कहिले धन्यवादी हुनुभयो? परमेश्वरले तपाईँलाई दिनुभएको प्रेममा, परमेश्वरले तपाईँलाई दिनुभएको वास्तामा, परमेश्वरले तपाईँको निम्ति गर्नुभएको त्यो प्राण दिने, अर्पण दिने प्रेममा के तपाईँले कहिले उहाँलाई धन्यवादी दिनुभयो? हामी कहिले धन्यवादी भएनौँ। हामी जहिले पनि के भन्छौँ, मलाई अझै बढी चाहियो, मलाई अझै बढी चाहियो, मलाई अझै बढी चाहियो। मेरो प्रिय मित्र, अझै बढी चाहिँ दुःखको कारण हो। जब तपाईँ आफ्नो परिस्थितिहरूमा, आफ्नो जीवनमा जब अझै बढी भन्दै जानुहुन्छ नि, तपाईँको जीवनमा त्यसपछि दुःखको कारणहरू सुन्न थाल्छ। बाइबलले हामीलाई भन्छ, यसलाई के भन्छ त भन्दा, यसलाई नकारात्मक नलिनु होला मेरो प्रिय मित्र। बाइबलले हामीलाई बताउँदै गरेको कुरा चाहिँ तिमीहरूको बीचमा चाहिँ लालचारले पापको काम गर्दछ, अहङ्कारले पापको काम गर्छ, डाहले पापको काम गर्छ, स्वार्थीपनले पापको काम गर्छ भनिकन गलातीको पुस्तक 5 अध्याय जसको 19, 20 र 21 मा गर्दै गरेको हामी त्यहाँनिर देख्न पाउँदछौँ। हाम्रो बीचमा जब यो लोभ भन्ने कुरा आउँछ नि, यसले हामीलाई पापमा फसाइदिन्छ। अब लोभ भनेको के त भन्दै गर्दा हामी संसारमा जिउँदै गरेको हरेक परिस्थितिमा चाहिँ मलाई यो लोभ हो जस्तै नै लाग्दैन, किनभने मलाई त्यो कुरा खाँचो जस्तै लाग्छ। तर लोभ र खाँचो तपाईँले छुट्याउन सक्नुहुन्छ। तपाईँसँग भएका कुरामा तपाईँ धन्यवादी नहुने अनि छिमेकीसँग भएको कुरालाई लोभ गर्दै हुनुहुन्छ भने त्यसले तपाईँको जीवनलाई कहिले पनि शान्ति ल्याउँदैन, कहिले पनि तपाईँलाई विकास गर्दैन, कहिले पनि तपाईँको जीवनमा आनन्द ल्याउँदैन। मेरो प्रिय मित्र, यसको अर्थ यो होइन तपाईँ बढोत्तरीमा रोकिनुपर्छ, तपाईँ बढ्नु हुँदैन, वृद्धि हुनु हुँदैन भन्न खोजेको होइन। मैले तपाईँलाई भन्न खोजेको लोभ चाहिँ गर्नु हुँदैन, किनभने यो परमप्रभुबाट होइन। लोभ चाहिँ पाप हो अनि पापले तपाईँलाई जहिले पनि बन्धनमा पार्छ। आज धेरै मानिस निराश हुनुको कारण के त भन्दा नि आफूसँग नभएको कारणले गर्दा होइन, छिमेकीको देखेको कारणले गर्दा हो। जब छिमेकीको छोरा अमेरिका जान्छ, अस्ट्रेलिया, युरोप, क्यानाडा जान्छ, अनि तपाईँभित्र समस्या सुरु हुन थाल्छ, तपाईँको हृदयभित्र एक प्रकारको डाह सुरु हुन थाल्छ, तपाईँलाई रातभर निन्द्रा लाग्दैन, तपाईँलाई हुँदै गरेको हुन्छ म मेरो छोरालाई अब मैले के गर्ने, फलानाको छोरा यसरी गयो, तिलानाको छोरा यसरी गयो। तपाईँले कहिले सोच्नुभयो फलानाको छोरा त्यहाँ जानुभयो त अब मेरो लागि पनि त ढोका खुल्छ नि, किनभने उहाँले कसो कसो गरी जानुभयो, उहाँले हजारौँ स्टेप कति दुःख गरी चाल्नुभयो, उहाँलाई त्यो ठाउँहरू खोज्न कति गाह्रो भयो। तर तपाईँले कहिले सोच्नुभयो अब मेरो छिमेकीको छोरा त्यहाँ गएको कारण अब मेरो छोराको निम्ति त सहज बाटो खुल्छ, परमेश्वरले मेरो लागि अब असल मार्गहरू खोल्नुहुन्छ। तपाईँ छिमेकीसँग गएर बातचित गर्न सक्नुहुन्छ, कहाँ जानुपर्ने रहेछ, कति खर्च लाग्ने रहेछ, के गर्नुपर्ने रहेछ। मेरो प्रिय मित्र, एकचोटि विचार गर्नुहोस् त, छिमेकीले त्यही सल्लाहको निम्ति नि लाखौँ रुपियाँ सिद्धाउनु भएको छ, लाखौँ रुपियाँ त्यहाँनिर पेमेन्ट गर्नुभयो, तर तपाईँको निम्ति परमेश्वरले त्यो फ्री अफ कस्टमा जुटाउँदै हुनुहुन्छ। अनि हामी त्यसमा परमेश्वरमा धन्यवादी हुँदैनौँ। फलानाको छोरा गयो, अब म के गर्ने? हामीलाई यसै कुराले चिन्ता तुल्याउँछ, यसै कुराले हामीलाई शङ्कामा लान्छ, यसै कुराले हामीलाई लोभमा लान्छ, अनि हामी पापमा फसिहाल्छौँ। त्यसकारण मेरो प्रिय मित्र, परमप्रभुले प्रार्थना नसुनेको होइन, परमेश्वरले तपाईँको अर्जबिन्ती नसुनेको होइन, तपाईँको लोभको, तपाईँको स्वार्थको अर्जबिन्ती परमेश्वरले सुन्नुहुन्छ। बाइबलमा कहाँ पनि लेखेको छैन मेरो प्रिय मित्र, परमेश्वरले तपाईँको आवश्यकतालाई पुरा गर्नुहुन्छ। यसको अर्थ अब तपाईँको छोरा अमेरिका जानु हुँदैन, तपाईँको छोरी अमेरिका जानु हुँदैन मैले भन्न खोजेको होइन, जानुपर्छ, लानुहुन्छ। परमप्रभुले तपाईँको जीवनमा वृद्धि ल्याउनुहुन्छ, किनभने परमेश्वरको वचनले भनेको छ, जसले मलाई विश्वास गर्छ म त्यसलाई पुच्छर होइन शिर तुल्याउँछु भन्नुभएको छ, म त्यसलाई निचा होइन उचा बनाउँछु भन्नुभएको छ। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो मेरो प्रिय मित्र। अब्राहमलाई परमेश्वरले बनाएको हेर्नुहोस् त, दाउदलाई परमेश्वरले गरेको कार्यलाई हेर्नुहोस् त, उनीहरूलाई परमप्रभुले यति माथि उठाउनु भयो कि उनीहरूभन्दा माथि कोही जानै सकेन। यति सामर्थ्यमा खडा गर्नुहुने परमेश्वरले के तपाईँलाई सधैँभरि निचा राख्नुहुन्छ र? राख्नुहुन्न। त मैले यति मात्र भन्न खोजेको, तपाईँ र ममा लोभ, शङ्का, डाहा, ईर्ष्या चाहिँ हामीमा हुनु भएन, किन यो परमप्रभुबाट होइन, यो चाहिँ पापको एउटा चिनारी हो। यसले तपाईँलाई जहिले पनि रद्द अनि अन्त गर्दछ। भजन सङ्ग्रह 34 अध्यायको 9 पदले भन्छ, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। आमेन। साँच्चै नै मिठो मिठो वचन छ मेरो प्रिय मित्र। यो तपाईँको निम्ति आजको दिन परमेश्वरले दिनुभएको आशिष हो। तपाईँ यदि परमप्रभुको भय मान्नुहुन्छ भने वचनले भन्छ तपाईँलाई केही कुराको खाँचो पर्दैन। अब न अमेरिकाको खाँचो पर्छ, न गाडीको खाँचो पर्छ, न घरको खाँचो पर्छ, न कुनै परिस्थितिको खाँचो पर्छ। किनभने तपाईँले परमप्रभुको भय मान्न सुरु गर्नुभएको छ। बाइबलले हामीलाई सिकाएको यो महान आज्ञामा, परमेश्वरले दिनुभएको यो महान प्रतिज्ञामा के तपाईँ विश्वास नगर्ने मेरो प्रिय मित्र? विश्वास गर्नुहोस्। म विश्वास गर्न सुरु गर्दैछु, म यो कुरालाई घोषणा गर्न सुरु गर्दैछु। भजन सङ्ग्रह 34:9, उहाँको भय मान्नेहरूलाई परमप्रभुले कुनै कुराको खाँचो हुन दिनुहुन्न, उहाँको हरेक खाँचो परमेश्वरले पुरा गर्नुहुन्छ। यो प्रतिज्ञालाई म मेरो जीवनमा दाबी गर्दैछु। आज म तपाईँलाई यही प्रतिज्ञा दाबी गर्दै उहाँको राज्यमा अगाडि बढ्नको निम्ति म तपाईँलाई उत्साह दिन चाहन्छु। र तपाईँले यो कहिले नभन्नुहोस्, मेरो प्रभुले मेरो प्रार्थनालाई सुन्नु भएन, किन मेरो परमेश्वरले प्रार्थनालाई सुन्नुहुन्न, किन मेरो परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुन्न, किन मेरो परमेश्वरले मेरो खाँचोलाई पुरा गर्नुहुन्न। आजको दिन यसको उत्तर तपाईँले पाउनुहुनेछ। आजको दिन यो आशिषको झरी तपाईँले परमप्रभुबाट पाउनुहुनेछ। भजन सङ्ग्रह 107:9 पदले यसरी लेखेको छ, किनभने उहाँले तिमीहरूको तिर्खाएकोहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। हेर्नुहोस् है त, जो तिर्खाउँछ र जो भोकाउँछ उसलाई नै परमप्रभुले सन्तुष्ट पार्नेहरू हो। तर टन्न भएको त ऊ अटोमेटिक टन्न छ त, उसलाई अब कहाँ सन्तुष्ट पार्न सकिन्छ? टन्न भएकोलाई तपाईँले जतिसुकै खुवाउनुहोस् उसले मिठो मान्दैन, जतिसुकै मिष्टान्न भोजन ल्याउनुहोस् उसलाई मिठो लाग्दैन, किनभने ऊ भोको छैन नि त, ऊ टन्न छ, ऊ तिर्खाएको छैन नि त, ऊ टन्न छ, उसलाई तपाईँले एउटा तिर्खाएको व्यक्तिलाई एक गिलास पानी कति उसको निम्ति आशिष हुन्छ, तर टन्न भएको मान्छेलाई, तृप्त भएको मानिसलाई नि तपाईँले मिष्टान्न जुसै ल्याएर दिनुभए पनि उसको लागि त्यो मिठो लाग्दैन। त्यसकारण मेरो प्रिय मित्र, परमप्रभुले कसलाई दिनुहुन्छ, कसको प्रार्थना सुन्नुहुन्छ? जो भोकाएको छ, जो तिर्खाएको छ, उसैको प्रार्थना सुन्नुहुन्छ। वचनले हामीलाई यही नै आज्ञा गर्छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, परमप्रभु तपाईँलाई आशिष गर्नुहुन्छ, परमेश्वर तपाईँलाई समृद्ध तुल्याउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा अनुग्रह ल्याउनुहुन्छ। यी सबैद्वारा परमप्रभुकै महिमा हुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले आजको दिन तपाईँको प्रार्थनालाई सुनिकन उत्तरलाई दिनुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। शरीरमा छौँ, दुर्बल छौँ, धेरै कुरामा शङ्का गर्छौँ, तपाईँप्रति नै शङ्काको दृष्टिकोणले हेर्छौँ। तपाईँले हाम्रो प्रार्थनालाई सुन्नु भएन, हामीलाई धेरैपल्ट लाग्छ परमेश्वरले पनि भेदभाव गर्नुभयो जस्तै। प्रभु हामीलाई क्षमा गर्नुहोस्। तपाईँको वचन सुन्ने, यो प्रार्थनामा जोडिनुहुने तपाईँका छोराछोरीलाई, तपाईँको दास दासीलाई क्षमा गर्नुहोस्। पिता परमेश्वर, हामी शङ्कालु मानिसहरू हौँ, हामी तपाईँ परमेश्वरको विद्रोह गर्छौँ, हामीलाई क्षमा गर्नुहोस् प्रभु। आजको दिन हामी पश्चाताप गर्छौँ। आजदेखि उसो हामीलाई साँच्चै नै तपाईँ परमेश्वरमाथि भरोसा गरिकन तपाईँको भय मानिकन जिउनलाई सहायता गर्नुहोस्, किनभने तपाईँ परमेश्वर हाम्रो निम्ति प्राण अर्पण गर्न परमेश्वर हाम्रो प्रार्थनालाई सुनिकन उत्तर नदिने परमेश्वर हुनुहुन्न, उत्तर दिनुहुनेछ। केवल यति हो प्रभु, तपाईँको डर मानिकन तपाईँको आज्ञाकारी भएर जिउन हामीलाई गाह्रो परेको छ। हामीलाई आजको दिनदेखि उसो प्रभु तपाईँको आज्ञाकारितामा जिउनलाई, तपाईँको भय मान्नलाई सिकाउनुहोस् र यसैद्वारा तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्गको महान परमेश्वर मेरो साथी, मेरो मित्र अनि मेरो बाबा हुनुहुन्छ। तपाईँको पनि मित्र, साथी र तपाईँको बाबा हुनुहुन्छ। उहाँले तपाईँको हरेक खाँचोलाई पुरा गर्नुहुन्छ। यसमा ढुक्क रहनुहोस्, प्रार्थनामा दृढ रहनुहोस्, परमेश्वरको भय मान्नुहोस्। यति हो, शङ्कालाई, तपाईँ स्वार्थलाई, अहङ्कारलाई आफ्नो जीवनमा काम गर्ने मौका नदिनुहोस्, लोभलाई आफ्नो जीवनमा काम गर्ने मौका नदिनुहोस्। परमेश्वरले तपाईँलाई सबैभन्दा माथि र विजयमा तुल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जब तपाईँ सेयर, लाइक र कमेन्ट गर्नुहुन्छ, यो तपाईँको निम्ति एउटा सुसमाचारको माध्यम बन्नेछ। धेरै मानिसको जीवनमा नयाँ आशा पलाउनेछ र उनीहरू पनि आशिषित हुनेछन् र तपाईँलाई पनि परमप्रभुले आशिष दिनुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। साथै तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। धेरैजनाले हाम्रो लागि आशिषका भेटीहरू पठाउनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै तपाईँहरूको प्रार्थना र तपाईँहरूको सहायताको खाँचो छ, जो परमेश्वरको अनुग्रह र कृपामा वृद्धि हुँदै जानलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। पाहुना घरको लागि अनि बेथेल भवन मर्मतको लागि तपाईँहरूको प्रार्थनाको धेरै खाँचो छ। यसको लागि धेरै प्रार्थना र परमेश्वरको अनुग्रहमा तपाईँको आशिषलाई बोल्नको निम्ति मैले अनुरोध गरेँ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको प्रार्थनालाई परमेश्वरले सुनिकन उत्तर ल्याउनुहुनेछ र सो उत्तरद्वारा एउटा शक्तिशाली र आशिषमय गवाही परमेश्वरले खडा गर्नुहुनेछ।